दाउरा बोका यसरी।
गाडी चाहिँ यसरी लाउनु पर्दो रहेछ क्या गाई।
भोरि लागेको छ, भोरि।
बेमा बोक्ने खालको दाउरा चाहिँ यसरी बोक्नु पर्दो रहेछ कि, अगाडि नै मात्रै।
बेसी नगर है, सबै सबै।
यो चाहिँ आफै रुखको बोटमा गएर अनि झारेर भुइँमा टिपेर लिएर अचार लगाएको।
Hello, welcome back to my YouTube channel. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको यो ब्लग चाहिँ म यहाँ लुगा धुवाइबाट स्टार्ट गर्दैछु। अनि यति धेरै लुगा छ यहाँ, मेरो बिजोग छ आज। अनि हाम्रो चाहिँ यहाँ हाम्रो घरमा चाहिँ 27 गतेको बिहे छ नि त, अनि त्यही भएर चाहिँ हामी एकदमै अहिले काममा लागिरहेका छौँ। अनि आजको भिडियोमा तपाईँहरूलाई म देखाउने छु कि आज चाहिँ हामी के के गर्छौँ। अनि आज चाहिँ हाम्रो बिहेको लागि दाउरा बोक्नुपर्ने छ। अनि थुप्रै कामहरू छ, धेरै कामहरू छ। अनि यो भिडियोद्वारा तपाईँहरू हेर्नुहोला र बिहेको भिडियो पनि अवश्य आउने नै छ। र अवश्य भने बिहेभन्दा अगाडि हामी धेरै कुराहरू गर्नु छ नि त। अनि त्यो कुराहरू चाहिँ आज म यो भिडियोद्वारा देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र मेरो युट्युब च्यानलमा तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सुजु लिम्बू भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
मेरो काम चाहिँ मैले सकाइसकेको छु। अनि मेरो काम चाहिँ हो मस्काउने, इधर उहाँको काम हो पखाल्ने। मेरो काम मस्काउने मैले सकाइसकेको छु। अब उहाँले पखाल्दै हुनुहुन्छ र म चाहिँ अब घर जानेछु। हाम्रो घर चाहिँ यही हो गाइज, तपाईँहरू आउनु है बिहेमा 27 गते। अनि यहाँ हाम्रो घरको छेउमै छ रोड। हाम्रो घर चाहिँ यही हो, हाम्रो चम्बुङ बजार हो यो। अनि आज के के काम हुन्छ तपाईँहरूलाई आजको के के गर्छौँ हामी आज दिउँसो देखाउनेछौँ है त।
अब चाहिँ भने हामी फुल सफा गर्नतिर लाग्यौँ। अनि यो चाहिँ मैले किन लगाएको भने मैले फोन टाढा राखिरहेको छु नि त, अनि त्यही भएर साउन्ड अलिक आउँदैन, सुनिँदैन रहेछ। त्यही भएर चाहिँ मैले यहाँ साउन्ड सुनियोस् भनेर लगाएको छु। अनि हामी चाहिँ यहाँ फुल सफा गर्दैछौँ अब। अनि यहाँ मल पनि अघि हामीले ल्याइसकेको छौँ। कतिवटा ठाउँमा चाहिँ मल पनि लाउनु पर्ने छ नि त, माटो अलिक भर्नु पर्ने छ, त्यही भएर। तपाईँहरूकोतिर चाहिँ कसरी फुल सफा गर्नुहुन्छ? हामी चाहिँ यसरी नै गर्छौँ। माटो थोरै भएको लाउनुपर्छ। ए यसरी मस्काउँदैछु। भिडियो कस्तो आइरहेको छ थाहा पनि छैन, पर स्ट्यान्डमा राखिरहेको छु। अनि साउन्ड कस्तो आएको छ। अहिले चाहिँ हामीले बल्ल फुलहरू सबै सफा गरिसकेर अनि अब भने हामी दाउरा बोक्न जान लागेको छौँ।
यो चाहिँ मैले भर्खर नयाँ बिरुवाहरू लिएर रोपेको हो। यस्तो छ, यसको यस्तो खालको छ क्या यो चाहिँ, र मलाई चाहिँ कलर राम्रो लागेर लिएको। अनि अहिले सफा गरेको फुलहरू चाहिँ यिनीहरू नै हो, यो प्लान्टहरू हो है।
ल कत्रो जुम्बो हो।
प्लान्टहरू चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ हाम्रो बहिनीले रोपेको हो क्या पहिला। यस्तो छ है। दाउरा बोक्नु हामी जाँदैछौँ अहिले। उता
होला होला,
ल यता त फेरि बिजोग
सबै भाइरल हुन्छ र भोलि कि भरेदेखि भिडियो आउनु थाल्छ।
होइन, यो महिमाले नि बोक्छ।
ताजेङबाट
अहिले चाहिँ हामी गाइस यहाँ दाउरा बोक्न जाँदैछौँ, बिहेको लागि दाउरा। ए दाउरा बोक्ने ठाउँमा हामी आइपुगेको छौँ। यो चाहिँ हाम्रो अलैँची बगान हो। यस्तो रहेछ हौ, आम्मामामामा, हरियाली पो बनाइसकेको रहेछ त यहाँ त।
मलाई भाइरल बनाइदिनु होला।
बेहुली चाहिँ उहाँ है, फेरि आफ्नो बेमा आफै दाउरा बोक्न आउनुभएको छ। यहाँ अर्को पनि आइपुग्नु भएको छ, अर्को बहिनी पनि।
यता भित्तामा लाउनु भारी त नदेखाउनु न, सरम लाग्छ।
भारी चाहिँ यसरी लाउनु पर्दो रहेछ क्या गाइज।
यहाँ हेर्नुहोस्, मैले त भोरी लगाएको छु, भोरी। उठाउने तिमी चाहिँ यहाँ
मेरो चाहिँ यहाँ फेरि यति छ है, भारी नै नबोकी त यहाँ लड्नु आँटिसक्यो झन्।
ला गरौँ क्या मेरो भाइ त गरौँ यस्तो छ।
यो खालको बेमा बोक्ने खालको दाउरा चाहिँ यसरी बोक्नु पर्दो रहेछ कि, अगाडि नै मात्रै।
बेसी नगर है, साह्रो दुःख पाइँदो रहेछ। व्रत गरेर आशा गर्छु। खै यहाँ भारी पक्रिनु न बरु।
यहाँ हाम्रो भारी चाहिँ दाउरा बोकेर हामी लाग्यौँ घर। अब मेरो दाउराको चाहिँ यो लामो लामो भएर एक दुईवटा मात्रै देखेको रहेछ, तर पछाडि छ नि फेरि लुकेको छ, त्यो नदेखेको मात्रै।
भरे खदालेर देखाउँछु।
उहाँको पनि त्यो लामो लामो भएर पछाडिको त्यो छोटो देखिँदैन रहेछ कि।
बिचमा धेर छ होइन?
हामीहरू यसरी हिँड्दैछौँ। बिहेमा मासु भात खानु सजिलो छैन नि। लु घोप्टाउने ठाउँ पनि आइपुग्यौँ भयो। कम्ती धेरै दाउरा छैन यहाँ। ल
डोको फाटियो त।
ए टाउको दुखो अलिकति लिएको। ए दाउरा
मम्मीको बाबा
यहाँ चाहिँ बोइज टोलीहरूले यहाँ खाना खाने ठाउँहरू बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ ओमेन्सा सरको हामीले यहाँ मगाएको, अर्डर गरेको
सामेल खाना नभए त्यो
डेकोरेसनहरू गर्न लाग्नु भएको छ। खाना खाने ठाउँ होइन त त्यो, यहाँ रोडको छेउमा धुलो खाँदै खाँदै खाना खाने बेला आएछ। अहिले हामी खाजा खाइसकेर फेरि पनि हामी यहाँ जाँदैछौँ दाउरा बोक्नुको लागि। अब
अब भाउजूको कान्छी आउला त
अनि
फेरि छोटो न छोटो त्यो फोनमा नभेट्दो रहेछ नि त।
मेरो बिल्ला गर कि म भिडियो अफ गरेँ ल।
दिवस बनाउनु गरौँ रहेछ यो दाउरा त।
हो
म त
निन्द्रा चाहिँ साह्रै मजाले आउने रहेछ।
यहाँ अगाडिको टोलीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अघि खाजा खाएर पनि बोकेर गइसक्नुभयो। हामी नै रहेछौँ महा अल्छीहरू चाहिँ।
मन पर्यो भन्दैन। म चाहिँ होइन ल, साथी
अनि ला मैमा दाउरा थिएन र यति थोरै ल्याएको कि।
बसेको छ ठुल्ठुलो।
यहाँ गाइजहरू अघि बोकेर जानुभयो, हामी गाइजहरू भर्खर जाँदैछौँ हो। यस्तो छ हाम्रो हालत। एहे मैया,
म त अल्छी दर्ता भइदियो नि।
हामी चाहिँ यहाँ हाम्रो दाउरा राखेको ठाउँमा पुग्न लागेको छौँ होइन। अनि यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो अलैँची बगान हो। अब भोलि पर्सि फल्छ होइन। अलैँचीको दाम कति छ भन्ने कुरा म तपाईँलाई थाहा छ कि छैन। अलैँची नै अलैँची छ। ए दाउरा आमा सबै अलैँची लगाइसकेको छ नि यहाँ त।
संसारको जीवनमा
यहाँ पविसा बहिनीले चाहिँ मेरो भारी लगाइदिँदै हुनुहुन्छ।
हजुर
यतिको अब नन्दहरू त हुनु पर्यो नि।
सुसनले मार्छ है।
ए पल्टी गयो। अहिले लगाइदिए भन्दैमा चाहिँ अनि सासै नफेरि त लाउनु भएन नि त।
अब मैले
ल अब के भएको ल
बोक्नु पऱ्यो नि अलिअलि। यति चाहिँ सक्नुहुन्छ ल, लाजै मर्दो त्यो चाहिँ।
अब लु
अनि यो त हेर्नु ल, ल बोक लु हलु हलु हलुङ हलुङ छैन कि मैले
होइन, अहिले सबैको भन्दा धेरै त मेरो छ त नि।
लु अलिकति उचाल्नु त, लु ट्राई गर्नु त लु।
यस्तो उकालो छ कि अनि यस्तरी सकिन्छ त। दाउरा बोका यसरी
ल
गाउँघरमा। ए लु भयो
अगाडि हिँड्नु न, अलि छिटो हिँड्नु न।
अहिले चाहिँ साथीहरू हामीले दाउरा त बोकी त सकेको छैन, तर अर्को पनि यहाँ काम छ नि त। अनि त्यही भएर चाहिँ यहाँ प्रेरणा बहिनी र म चाहिँ अब यहाँ हाम्रो सनक्कै हाम्रो थालबटुकाहरू माझ्न लागेका छौँ। किनभने धुलो धुलो नै धुलो छ नि त, त्यही भएर यहाँ ए यिनीहरू चाहिँ हामी अब यहाँ सट्ट लाएर सफा गर्नु आँटेको छौँ।
यिनीहरू धुनुपर्ने छ है, त्यही भएर चाहिँ हामी दुईजना चाहिँ यो सफा गर्नको लागि आएको छौँ। अब यो सफा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ तिन बहिनी भएर हाम्रो सामानहरू यहाँ दुई पखाल गरेर हामी यहाँ राख्दैछौँ। सामान पनि यति धेरै छ कि पुरै नगरौँ न यहाँ।
के पनि भयो सिरियस भएर।
कन्टेन्ट बेलामा यही भयो भने त यसो कन्टेन्ट पो हुन्छ।
यहाँ गिलास राख्ने कुन चलाउने एउटा यहाँ राखिदिन्छु ल।
हेलो फाइनली गाइज, हामीले दौरा बोकिसक्यौँ। अनि हामी अब त्यो एउटा छ नि, हामी नानासँग अब डान्स सिक्नेछौँ। नाना पनि फाइनल्ली आइपुग्नु भयो।
फाइनली आइपुगेँ म, फाइनली।
फाइनल्ली अब फाइनल्ली यहाँनिर नाना माइलीले सोध्दै हुनुहुन्छ, अब उहाँले पनि फाइनल्ली सक्नुभयो। यहाँ फाइनल्ली अब यहाँ मामाले पनि सबै धोइसकेको छ
सबै फाइनली फाइनली मात्रै
सबै। अब टालाक टिलिक आज अब पर्सिको बिहेमा चाहिँ पुरा रेडीमा हुनुहुन्छ यहाँ हजुरहरू। लप्सीको अचार पनि फाइनल्ली
नदेखाइ क्या लक्ष्मी बच्चा फोनमा
ए
हो।
फाइनल्ली हामी अब डान्स सिक्न जाँदैछौँ। भाउजूको भ्लगमा छौँ। Don't माइन्ड, हामीलाई पनि चिन्नु होला।
हामीहरू
यहाँ फाइनल्ली हन्ना पनि उठिसकेछ। अब फाइनल्ली अब
खालि फाइनली फाइनली चाहिँ फाइनली नभन न।
गीत पो गाउँ होला नि।
ल ल ल, कुन गाउँ पैसा ल्याएको गीत गाउँला हौ अरे होइन, एउटा गाइदिउँ न त।
कुन गाउँ
स्वरको कला होइन, अब जे भए पनि हाम्रो निकाल्नु पर्यो।
भएको त त्यो निकालौँ अब।
कहिलेदेखिको कलाहरू लुकेर बसेको छ भित्र होइन, निकाल्नु परेन।
फाइनल्ली यो तालु चाहिँ खोप्रै भइसकेको छ। अनि अब के लाउँदा निको हुन्छ भनिदिनु होला।
फाइनल्ली फेरि फाइनली भन।
अहिले चाहिँ हामीले यहाँ सबै सफा गरिसकेका छौँ। अनि मलाई यहाँनिर दुईजना बहिनीले सघाउनु भयो, म चाहिँ धेरै गरिनँ, उहाँहरूले गर्नु। अनि अहिले चाहिँ हामीले यहाँ हेर्नुहोस् यस्तो राम्रो भएको छ कि ट्याक ट्याक ट्याक। अघि चाहिँ जता पायो त्यतै थियो नि त यो सामानहरू, अनि अहिले चाहिँ टक्क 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 मिलाएर उहाँहरूले राखिदिनु भएको छ। यस्तो राम्रो भएको छ अहिले चाहिँ होइन। अनि यहाँ चाहिँ विशेष यो चाहिँ नबिर्सौँ न, यो चाहिँ अर्ग्यानिक आफैले खोजेर बोटमा गएर लिएर लप्सीको अचार लगाएको हो क्या यो चाहिँ होइन। ए यस्तो राम्रो छ होइन। यो चाहिँ आफै रुखको बोटमा गएर अनि झारेर भुइँमा टिपेर लिएर अचार लगाएको हो यो, एकदमै अर्ग्यानिक। तपाईँहरूलाई चाहियो भने भन्नु होला। अनि आजको भिडियो चाहिँ यति नै। अनि आज चाहिँ आजको ब्लगलाई यतिमै समाप्त अन्त्य गर्न चाहन्छौँ र अन्तिममा फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्दछु, मेरो युट्युब च्यानल सुजु लिम्बू भ्लगलाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र मन परे लाइक कमेन्ट पनि गर्नुहोला। हुन्छ, नेक्स्ट ब्लगमा हामी भेट्ने नै छौँ। Bye bye.